अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यमा सत्तारूढ नेकपाले आज 3:30 बजे पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आकस्मिक कार्यक्रमको आयोजना गरेको छ। नेकपाले आकस्मिक रूपमा कार्यक्रम आयोजना गरेपछि समाजवादी पार्टी नेपालको पूर्व घटक नयाँ शक्तिका केन्द्रीय कार्यकारी समिति सदस्य देवेन्द्र पराजुली, पार्टी नेत्री कल्पना धमला पराजुली पत्नी लगायतका नेताहरू नेकपा प्रवेश गर्न लागेको चर्चा व्याप्त छ। तर आफूहरू नेकपा प्रवेशको कुनै तयारी नगरेको नेता पराजुली बताउँछन्। एमाले माओवादी केन्द्र एकता भन्दा पहिले हामीले पार्टी नयाँ शक्तिमा लागेका हौँ, पराजुलीले भने। नेकपा प्रवेश गर्नु कुनै तयारी छैन। यद्यपि पूर्व नयाँ शक्ति नेपालका पराजुली, धमला सचिवालय सदस्य एवं पूर्व संविधान सभा सदस्य भक्तबहादुर साई जाजरकोट, पूर्व संविधान सभा सदस्य एवं गोर्खा अध्यक्ष ज्ञानेन्द्र कुमाल, कर्णाली संयोजक एवं पूर्व संविधान सभा सदस्य रामबहादुर बोहरा डोल्पा, सचिवालय सदस्य मदन राई, प्रदेश 3 संयोजक सोनाम सिंह साङताङ लगायतका चाहिँ एकताप्रति असन्तुष्ट छन्। के गर्ने भन्ने सम्बन्धमा हामी छलफलमै छौँ, पराजुलीले भने। हामीले कुनै निर्णय चाहिँ गरिसकेका छैनौँ। पराजुलीका भनाइमा फोरमसँगको एकता अघि एक र एकताको क्रममा पनि आन्तरिक लोकतन्त्रको कुनै अभ्यास नयाँ शक्तिभित्र थिएन। फोरमसँग एकता गर्ने निर्णय क्रममा हामीलाई 3 घण्टा कुराइयो र एकता गर्ने निर्णय सुनाएर एकताको पक्षमा हात उठाउन लगाइयो, उनले भने। आन्तरिक लोकतन्त्र होइन, हात उठाउने लोकतन्त्रको अभ्यास मार्फत पार्टी एकताको निर्णय भयो। एकताको निर्णय लगत्तै पराजुलीले पार्टीले एकता सम्बन्धी निर्णय अलोकतान्त्रिक तवरले गरेको टिप्पणी पनि गरेका थिए। महाधिवेशन आयोजक समितिको बैठक बोलाउने, सबैलाई कुराउने अनि 2-4 जना मात्रै बसेर निर्णय लिने उनले आफ्नो फेसबुकमा लेखेका थिए। यो अलोकतान्त्रिक सोच र शैलीको बदला। वैकल्पिक राजनीतिको कुरा गरेर हामी तत्कालीन माओवादीबाट अलग भयौँ, उनले भने। तर अहिले यस्तो भयो, त्यसैले कसरी अघि बढ्ने भन्ने सम्बन्धमा छलफल जारी नै छ। जनयुद्धकालमा तत्कालीन माओवादीको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको अध्यक्ष रहेका पराजुली माओवादी शान्तिपूर्ण प्रक्रियामा आएपछि डाक्टर बाबुराम भट्टराई निकट रहँदै आएका थिए। जनयुद्धकालमा वर्तमान गृहमन्त्री रामबहादुर थापाको निर्देशनमा पार्टीका लडाकुबाटै गिरफ्तार भई यातना भोगेका डाक्टर भट्टराई माओवादीबाट अलग भए लगत्तै पार्टी परित्याग गरेका हुन्।